नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी झाडा पखालाको त्रासदी र गोहीको अन्डा जस्ता सामग्रीहरू देखाउनेछौँ।
विगत विनाश र उपभोगको, वर्तमान संरक्षण र सदुपयोगको यो कथा हो राउटे समुदायको।
गाउँभरि हिजो पानीको अभाव, संरक्षण कार्यको परेको छ प्रभाव। बारीमा सिँचाइ, घर घरमा पानी, आफ्नै जाँगरले दङ्ग छन् दैलेख दुल्लुवासी।
कार्यक्रम पानी जेठ 19 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे हेर्न नभुल्नुहोला एभी न्युज खबरमा।
झाडा पखाला झट्ट सुन्दा सामान्य स्वास्थ्य समस्या जस्तै लाग्छ हामीलाई, तर कहिलेकाहीँ यो महामारीकै रूपमा आइदिन्छ। दाङ शान्तिनगरका बासिन्दाले यति बेला यस्तै समस्या भोगिरहेका छन्। चन्द्रकान्त पण्डितको रिपोर्ट।
दाङको शान्तिनगर विगत 3 दिनदेखि त्रासदीमा बाँचेको छ। स्थानीय बासिन्दा झाडा पखालाले छटपटाइरहेका छन्। गाउँ सुनसान पराएछ। स्थानीय स्वास्थ्य चौकी तथा नजिकका अस्पताल भरिभराउ छन्। जेठ 11 गते मध्यरातबाट गाउँमा फैलिएको झाडा पखालाले शान्तिनगर गाउँपालिका वडा नम्बर 3 र 4 का स्थानीयको दैनिकी अस्तव्यस्त बनाएको हो। माइलीपानी उपभोक्ता समिति अन्तर्गतको पानी प्रणाली दूषित हुँदा यो अवस्था आएको थियो।
यो गाउँमा 61 सालमा पनि आएको थियो, 61 सालमा हाम्रो घरमा भएन। अहिले हाम्रो सबैलाई भएछ, एउटा घरमा 2 जना 3 जना बिरामी छँदैछन्।
घरको सबै
घरको हजुर।
गाउँमा मान्छेहरू के गरिरहेछन् त अहिले?
अब गाउँमा मान्छेहरू के गर्ने, सबै हस्पिटल आएर सुतेका छन्। मकै खन्न पनि सकिन्न सर अहिले त। अब सबैजना बिरामी, अब के पर्म गर्न पनि बिरामी, बाउरे बोलाउने पनि बिरामी, सबै हस्पिटलमै हुनुहुन्छ। अहिले त काम त केही पनि छैन।
गाउँमा झाडा पखाला फैलिएको तेस्रो दिन आँखीझ्यालको टोली घटनास्थल पुगेको थियो। यतिन्जेल अवस्था खासै फेरिएको छैन। अघिल्ला 2 दिन उपचारका लागि दैनिक करिब 500 का दरले बिरामी आएका थिए। तेस्रो दिन पनि बिरामीको संख्या खासै घटेको छैन।
बेसी नै फ्लो थियो हिजो चाहिँ पेसेन्टको, आज चाहिँ त्यसको तुलनामा अलिकति कम भएको छ, तैपनि आउने दर चाहिँ बढी नै छ। र सँगसँगै अर्को कुरा यसमा चाहिँ जुन चाहिँ गम्भीरता हो त्यो चाहिँ अलिकति कम भएको छ, सङ्ख्या चाहिँ वृद्धि भएको छ, गम्भीरता जुन बिरामीमा हुने सिकिस्तपना चाहिँ कम हुँदै गएको अवस्था छ।
करिब 851 घरधुरी रहेको शान्तिनगरका 3 र 4 वडाका प्राय हरेक घरमा बिरामी छन्। शुक्रबार मध्यरातबाट बिरामीहरू अस्पताल भर्ना भएका थिए। शनिबार र आइतबार बिरामीको संख्या निकै बढ्यो। सोमबारसम्म करिब 1600 जना बिरामी परेको आँकडा छ।
अहिलेसम्म सङ्क्रमण देखिएको हामीले तपाईँको पहिलो दिन 419 देखा परेको थियो, तपाईँको दोस्रो दिनमा 1124 देखा परेको थियो र अहिले चाहिँ तपाईँको अहिलेको मैले अहिले बोलिरहँदाखेरि 245 जनाको 45 जनामा चाहिँ सङ्क्रमण देखिएको अवस्था छ अहिले। त्यो मध्येमा करिब एक दिनमा लगभग चाहिँ 50-60 जनाको हाराहारीमा अलि चाहिँ सिकिस्तपना चाहिँ लिएर आउँछ।
त्यसलाई सलाइन नै चढाउनु पर्ने अवस्थाको देखिन्छ। दिनमा चाहिँ 50-60 जना लगभग त्यस्तो केसहरू चाहिँ आइराखेको छ र अन्य चाहिँ जनरल सामान्य डरको कारण अलिकति अब पेट दुख्यो, गडबड भयो भनेर चाहिँ आउने सङ्ख्या नि धेरै देखिएको छ अहिले चाहिँ।
त्यो ज्वरो आउँछ, अँधिने नर्न सक्ने उ गरेर सुतिरहने, खाना नखाने सुतिरहने। अहिले त कुरा गर्छ सरहरूले पनि नै त डाक्टरहरूले पनि अब सुन्छ भन्छ बाबु।
प्राय बिरामीहरूमा चाहिँ वाक वाक लाग्ने, बान्ता धेरै कमलाई नै देखा परेको छ, पेट दुख्ने, पेट गडबड देखिने अनि दिशा चाहिँ पातलो जाने त्यो समस्या देखिएको छ र खाना मन नलाग्ने। अहिले चाहिँ पछिल्लो चरणमा फेरि खाना मन नलाग्ने र वाक वाकको समस्याहरू अलिक बढी आउन थालेको छ अहिले।
सोमबार मध्याह्नसम्म नयाँ बिरामी आउने क्रम रोकिएको छैन। उपचारपछि घर गएका बिरामीहरू पनि पुनः बल्झेर आइरहेका छन्। धेरैजसो मानसिक त्रासले पनि आइरहेका छन्।
दुई तिनवटा कुरा भन्छु त्यो हेर्न, बच्चाले पिसाब अघि पछिको जस्तो गरेको छ कि छैन त्यो हेर्ने, बान्ता तार तार बान्ता हुन लाग्यो, पेट फुल्लिन लाग्यो र ज्वरो धेरै आउन लाग्यो भने चाहिँ हस्पिटल लिएर आउनुला है, नत्र अहिले साधारण जीवनजल पानी खुवाउने। पानी चाहिँ हजुरहरूले जुन खानुहुन्छ नि त्यो पानी चाहिँ उमालेर खाने गर्नु होला है, उमालेर पानी खाने। एउटा यो औषधि लेखिदिन्छु, यो खुवाउनुहोस् है।
यसलाई टाइममा राम्रोसँग उपचार गरेन भने डिहाइड्रेसन भएर, जस्तो पानीको मात्रा कम भएर बिरामीको ज्यान जान सक्छ। यसबाट त्यही भएर त्यसको खतराबाट बच्नलाई प्रशस्त मात्रामा झोल चिजहरू, उमालेको पानी अनि जीवनजल पानी र खानाहरू चाहिँ बासी खाना खानु भएन, तताएर केही बचेको खाना छ भने त्यसलाई तताएर खाँदा राम्रो हुन्छ।
चिकित्सकहरूका अनुसार सुरुमा महिलाहरू बढी प्रभावित भएका थिए। पछि बिस्तारै बालबालिका र बुढापाका बिरामीहरूको सङ्ख्या पनि बढ्दै गएको छ। प्रभावितमा पुरुषहरूको सङ्ख्या भने अझै पनि कम छ। धेरैजसोको यतै उपचार भइरहेको छ। अलि जटिल समस्या देखिएका करिब 50 जना बिरामीलाई तुलसीपुर प्रेषण गरिएको छ। अहिलेसम्म कसैको ज्यान गएको छैन। समयमै उपचार पाएको कारण रोगले जटिल रूप लिन पाएको छैन। चिकित्सकहरूका अनुसार झाडापखाला दूषित पानी, खाना तथा फोहोरबाट सरेको हो। रोग आफैमा जटिल तथा ठूलो होइन। बेलैमा उपचार पाए नियन्त्रण गर्न सकिने खालको हो।
छल्ल पानी जस्तो दिशा गर्ने अनि अलिअलि त्यसमा छोक्राहरू देखिने अनि ज्वरो पनि धेरै आउने र त्यो ज्वरो चाहिँ काँप्ने, काँप ज्वरो छ। त्यो चाहिँ पानीको कारणले, जस्तो पानीमा शुद्ध पानी भएन अथवा पानीलाई राम्रोसँग उपचार नगरेर जस्तो नउमालेर खायो भने अथवा खानेकुराहरू, बासी खानेकुराहरू, झिँगा भन्केको खानेकुराहरू, त्यस्तो स्वस्थकर खाना खान भएन भने त्यसरी हाम्रो शरीरमा कीटाणुहरू प्रवेश गर्छन् र त्यसले यसरी पखाला लाग्दछ।
कलेरा जतिको सेभरिटी एकदम खतरा एकदम त्यस्तो त छैन यसको चाहिँ, नत्र पनि अब कलेरा भइदिएको भए त आजसम्म चाहिँ धेरै मान्छेहरूको ज्यान पनि गइसक्थ्यो।
शान्तिनगर स्वास्थ्य चौकीमा झाडापखाला फैलिएको दोस्रो दिनबाट स्वास्थ्य शिविर नै सञ्चालन गरिएको छ। जिल्लाका सरोकारवाला निकाय तथा आसपासका स्वास्थ्य कर्मीहरू तैनाथ गरिएका छन्। उपचार कक्षको अभाव भए पनि औषधि तथा चिकित्सक पर्याप्त छन्। निजी अस्पताल तथा क्लिनिकहरूले पनि उपचारमा सघाइरहेका छन्। नेपाली सेनाको चिकित्सा टोली सुरुदेखि नै यहाँ खटेको छ। प्रभावित क्षेत्रमा अवलोकन तथा सहयोग गर्ने क्रम जारी छ। युनिसेफ, रेडक्रस लगायत गैरसरकारी क्षेत्रबाट पनि पानी शुद्धिकरण गर्ने औषधि, खानेपानी लगायतका अत्यावश्यक सामग्रीहरू सहयोग आएको छ। नेपाली सेनाले औषधि उपचार लगायत व्यवस्थापनमा सहयोग गरेको छ। सहयोगका लागि सेकेन्ड लेफ्टिनेन्ट नारायण बहादुर विष्टको नेतृत्वमा 42 जनाको टोली यहाँ 24 घण्टा तैनाथ गरिएको छ। बिरामीहरूलाई उपचारका लागि ल्याउन पुर्याउन नेपाली सेनाले नै सघाइरहेको छ। यस्ता प्रयासले रोग केही दिनमा नियन्त्रणमा आउने अपेक्षा गरिएको छ। शान्तिनगर गाउँपालिकाले उपचारसँगै प्रभावित क्षेत्रमा आवश्यक वस्तुहरूको जोहो गर्न संयोजन गरिरहेको छ। प्रभावित क्षेत्रमा स्वच्छ खानेपानीको जोहो गरिरहेको छ।
यता गाउँतिरको जनजीवन भने कष्टकर नै छ। बिरामी नपरेकाहरू पनि तरासमा छन्। गोडमेलको काम हुने समयमा खेती किसानीको काम ठप्प भएको छ। तरासकै कारण विद्यालयहरू बन्द गरिएका छन्।
त्यही बस्तीकै बिचमा विद्यालय भएको भएर त्यही बस्तीका विद्यार्थीहरू लगभग 800 जना विद्यार्थीहरू शिशुदेखि 12 कक्षासम्म हाम्रो त्यहाँ पढ्छन्। तिनीहरूमध्ये केही विद्यार्थीहरू यो झाडा पाखलामा पीडित छन्, जो भर्ना भएका छन् यही तुलसीपुरमा। विद्यालयमा फेरि ठुलो समस्या नआओस् भनेर 13 र 14 गते विद्यालय बन्द गऱ्यौँ। भोलि लोकतन्त्र दिवस, अब पर्सि के गर्ने भन्ने अझै थाहा छैन। मलाई लाग्छ विद्यालय बन्द हुन्छ होला, पानीको व्यवस्था छैन, यो यस्तो प्रचण्ड गर्मी छ।
दूषित मुहान बन्द गरिएपछि स्थानीयलाई पानीको जोहो गर्न कठिन भएको छ। गाउँपालिका लगायत जिल्ला दैवी प्रकोप उद्धार समितिले प्रभावित क्षेत्रका स्थानीयलाई ट्याङ्करबाट पानी उपलब्ध गराउने निर्णय गरेको छ।
त्यो उसको पानीको चाहिँ हेरेर त्यसलाई टेस्ट गरेर अनि बल्ल हामी खान दिन्छौँ, नत्र भने खान दिन्नौँ। अहिलेसम्म हामी ट्याङ्करबाटै अब गाउँपालिकाले आफ्नो खर्च लगाएर भए पनि उहाँहरूलाई पानी पुर्याउँछ उपभोक्तालाई। हामीले यहाँ चाहिँ अहिलेसम्म यो खानेपानीका खाने उपभोक्ताहरू 851 घर परिवार हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब कति चाहिन्छ त्यो घरमा, त्यो आधारमा हामीले चाहिँ पानी उपलब्ध गराउँछौँ।
तर सोमबारका दिन प्रभावितहरूको अवस्था भने फरक देखियो। ट्याङ्करको पानी खुवाउने निर्णय प्रभावकारी रूपमा लागू हुन सकेको थिएन। स्थानीय बासिन्दाले पुग्दो पानी नपाएको गुनासो गरिरहेका थिए। प्रभावितहरू उपचारपछि आराम गर्न सक्ने अवस्थामा थिएनन्। पानीको जोहो गर्न उनीहरूसँग साह्रो गाह्रो नभनी खट्नुपर्ने बाध्यता थियो।
रातिदेखि बिहानदेखि एकदमै पखाला लागेर पेट कोपरेर अनि एकपालि बान्ता पनि भएको।
हजुर,
अहिले त अलि ठिकै छ।
के गरेर ठिक भयो?
अनि सलाइन चलाएको अनि हजुर दबाई खाए भर्खरै आएर अलि ठिक भएछ।
हस्पिटल जानुभयो? अनि अहिले फेरि पानी लिन आइसक्नु भएछ त?
पानी छैन घरमा, बच्चाहरू पानी खोजेछ अनि के गर्ने।
पानी पानी भनिरहेछ बच्चाहरू।
हजुर, एउटा सानो बच्चा छ घरमा 2.5 वर्षको, एउटा यो।
स्थानीय बासिन्दा बेलुकी अबेर ट्याङ्करको बाटो हेरेर बसेका थिए। धेरै टोलमा ट्याङ्कर आएको थिएन। आएको ठाउँमा स्थानीयले प्रशस्त पानी पाएका थिएनन्।
हामीलाई एक गाग्री पानीले पुग्दैन, बच्चाहरू पनि बाहिर गइरहन्छ अनि कपडा धोइदिनुपर्छ बच्चाहरूको, दिसा पिसाब गरेको, अनि खानेपानी चाहियो।
दिने भन्ने कुरा गरिरहेको छ। ट्याङ्कीले चाहिँ कति हो र पानी दिने?
एक गाग्री मात्रै हो अनि पुग्दै पुग्दैन। हिजो साँझ एक गाग्री दिएको त्यही पानी ठिकै भयो बिहानलाई, अहिले छैन।
केही स्थानीय बासिन्दा मुहानको पानी कहिले आउँछ भन्ने जिज्ञासामा थिए, तर धेरैजसो गाउँ आसपास नजिकका मुहानबाट पानीको जोहो गर्दै थिए। त्यसो त शान्तिनगर गाउँ आफैमा पानीको अभाव भएको क्षेत्र हो। यहाँ प्राकृतिक मुहान पनि निकै कम छन्। भएका सबैजसो मुहानमा पानी लिनेको भिडभाड थियो। मुहानमा बालबालिकादेखि बुढापाकासम्म थिए। कसैले सवारी साधनमा पानी ओसार्दै थिए अनि कोही घन्टौँ हिँडेर पालो कुरेर एक भाँडो पानी लिन बाध्य थिए।
पहिला घर धारा थियो र घर घरै,
अहिले
अहिले अब धाराले हैजा लाग्यो त,
के भयो अरे?
हैजा फैलेछ त, पखाला लागेको छ कि सबैलाई।
हो र? सबैलाई?
हजुर,
अनि कहाँ जानु लाग्यो पानी?
उहाँ तलतिर। हजुर,
कति लाग्छ समय तपाईँको घर पुग्न?
आधा घन्टा पनि लाग्दैन।
आधा घन्टाभन्दा बढी लाग्छ?
लाग्दैन,
ए, आधा घन्टा पनि लाग्दैन।
यति नै हो मेरो घर त। अरूलाई लाग्छ 1 घन्टा 1.5 घन्टा, टाढा टाढाबाट आउने बेला।
माइली पानी खानेपानी प्रणालीमा उपभोक्ता समितिले खोलाको फोहोर पानी मिसाएका कारण रोग फैलिएको थियो। यो मुहान अन्तर्गत 851 धाराका सबै उपभोक्ता प्रभावित भएका छन्। परीक्षणका क्रममा पनि यो मूलको पानीमा दिशामा पाइने कोलिफर्म नामक हानिकारक जीवाणु भेटिएको छ।
अहिले भर्खर एउटा रिपोर्ट आयो, त्यसमा कोलिफर्म ब्याक्टेरिया देखिया रहेछ। तर त्योभन्दा पनि अब दिशाको जुन जाँच पठाइएको छ, कल्चर रिपोर्ट त्यो 72 घन्टा लाग्छ। त्यो कल्चरको रिपोर्ट आएपछि त्यसबाट चाहिँ कन्फर्म हुन्छ। लगभग ल्याबको साथीहरूसँग कुरा गर्ने बेला त्यसमा पनि ब्याक्टेरियाहरू र पस सेल इन्फेक्सन अलिकति देखिया छ भनेर भन्नुभएको छ।
आँखीझ्यालको टोली मुहानमा पुग्दा भिरालो खोलाको पानी शुद्धिकरण नगरी सिधै ट्याङ्कीमा मिसाएको थियो। खोलाको पानी फोहोर हुनुका साथै पानीको स्रोत असुरक्षित थियो। काँडे बारले घेरेर खोलाको पानी सुरक्षित गर्ने प्रयास गरिएको थियो। यही बग्ने खोलाबाट सिधै पाइप जोडेर पानी रिजर्भ ट्याङ्कीमा ल्याएको थियो। खोलाको माथिल्लो भागमा बस्ती छ। अघिल्लो हप्ता पानी पर्दा खोलाको पानी थप दूषित भएको थियो।
सबै यहाँ पानीको अध्यक्षले पनि त ध्यान दिन पर्ने, चौकीदारहरूले पनि ध्यान दिन पर्ने र बल्ल पानी राम्रो हुने हो। अब ध्यानै नदिएपछि कसरी राम्रो हुन्छ त पानी?
चौकीदारहरूले अनि अध्यक्षले ध्यानै नदिएको हो त?
ध्यान नदिएर त होला।
मलाई सम्म मतलब के अरे एउटा स्थानीय सरकार प्रमुखको हैसियतले उहाँले नहेरेर मलाईसम्म पनि थाहा नदिएर एउटा चाहिँ मुहान चाहिँ उहाँले हालिदिनु भयो त्यसमा रिजर्भोयरमा सिधै ल्याएर। अब सिस्टम के हुन्छ भनेपछि जहाँ मुहान छ त्यहाँबाट पानी ल्याएर अनि त्यहाँ फेरि इन्टेक बनाएर त्यसमा जम्मा गरेर अनि बल्ल रिजर्भोयरमा जाने हो। त्यो नभएर उहाँहरूले के गर्नु सिधै पाइप ल्याएर अनि त्यहाँदेखि उसमा हालिदिनु भयो त्यहाँ रिजर्भोयरमा, त्यस हजुर खोलाको पानी
झाडा पखाला फैलिएपछि पहिलो पटक नेपाली सेनाको टोलीले मुहान अवलोकन गरेको थियो। सरसफाईको काम पनि गरेको थियो। यो टोलीले पनि खानेपानीको स्रोत फोहोर भएको निष्कर्ष निकालेको थियो। यी यावत प्रमाणहरूले उपभोक्ता समितिको लापरवाहीका कारण घटना घटेको देखिन्छ, तर समिति यसको पूरा जिम्मेवारी लिने पक्षमा छैन।
त्यतिखेर पानीको ठुलो समस्या थियो, ठुलो समस्या थियो। 2 दिनमा एक दिनमा पनि पानी नआउने समस्या थियो। अब उपभोक्ताहरू यहीँ हुनुहुन्छ, बिरामी भएर बस्नु भएको छ होइन, यहाँहरूले पनि भन्नुहोला। अब त्यसैलाई समाधान गर्न नयाँ ठाउँबाट हामीले होइन यो गरौँ है त केही दिनलाई भनेर गरियो। अब अरू त के हो र, त्यही गरे हो। पानी पनि सफा हो सर, किनभने हामीले उत्तिखेरबाट हाले हो, त्यो पानी पनि नराम्रो हुन्थ्यो भने आजसम्म बिरामी आजसम्म टिक्दैन थियो नि। त्यो पानी खाएको धेरै भइसक्यो, फागुनदेखि हाले पानी आजसम्म टिकिन्थेन। अब दैवी घटना भयो, रातिमा पानी पर्यो, अब हुनसक्छ त्यसैको कारणले।
खोलाको पानी सिधै खानेपानीमा मिसाउने क्रम अघिल्लो कार्य समितिकै पालामा सुरु भएको थियो। त्यो पक्षले पनि यसको बचाउ गरिरहेका छन्।
भने चौकीदारहरू जुन खटाइएका चौकीदारहरूले त्यो मुहान चाहिँ के त्यो थियो सफा नगरेको अवस्था देखियो। त्यस कारण चाहिँ त्यो कीटाणुले अहिले चाहिँ यो महामारी ल्याउने कारण चाहिँ त्यो हामीले
फोहोर पानी त्यहाँ राख्ने निर्णय गर्ने को रहेछ?
है नै समितिले के गर्यो भन्नुहुन्छ भने जरुरी हो, जरुरीमा जोड्यो पाइप त जोड्यो, तर त्यो माथि अलिकति खाल्टोमा चाहिँ के हुनुपर्नेमा स्याउली ल्यायो, उता थुपार्यो, त्यसलाई सरसफाइ गरी प्लम्बरले हेर्दै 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 त्यो गर्दाखेरि समितिको पनि लापरवाही हो, त्यो चाहिँ प्लम्बरको
फोहोर पानी त्यहाँ राख्ने निर्णय, फोहोरै पानी राखेको भन्ने कुरा पनि आयो।
है होइन, सिधै होइन, त्यो गलत कुरो हो, गलत कुरो हो।
सिधै खोलाको पानी पनि
त्यो एउटा कुरो के देखियो भने माथि हाम्रो सिमलगैरा भन्नेमा पानी हामीले त्यो मूलबाट जोडेका थियौँ, तर त्यो तल गएर कसले चाहिँ के ठ्याक्क मिसाइदिएर त्यो चाहिँ के अरे त्यो पानीलाई बदनाम गराउनको निम्ति षड्यन्त्र गरेको हामीले अहिले महसुस गऱ्यौँ।
हामीले स्थलगत हेर्दाखेरि के देखियो त भने त्यहाँको मूल भनेको डाइरेक्ट खोला हामीले पानी ट्याङ्कीमा ल्याएका छौँ। बिचमा हामीले जुन प्रकारको एउटा प्युरिफिकेसनका लागि एउटा मेसिन जडान गर्नु पर्यो, त्यो जडान छैन।
पानीको माग पूरा गर्ने क्रममा समितिले खानेपानी प्रणालीमा मुहानको पानी थपेको थियो। सामान्यतया यस्तो निर्णय गर्दा समितिले उपभोक्ताको सल्लाह लिनुपर्छ, तर यहाँ उपभोक्ता र समितिका पदाधिकारीबीच कुनै छलफल भएको थिएन। स्थानीय सरकारसँग पनि यस विषयमा छलफल नै गरिएन।
सिधै पानी मात्रै पुर्याउने, चाहे मतलब जस्तो सुकै पानी होस्, त्यो खालको समिति बन्या चाहिँ अहिले अनुभव भयो मलाई। अब यसले गर्दा त मैले ठुलो पाठ सिकाएको छु। प्रत्येक मतलब के अरे खानेपानी योजनाहरूमा गएर त्यो ल्याब टेस्ट गराएर मात्रै अनि के अरे पिउने पानी चाहिँ सप्लाई गर्ने चाहिँ पक्षमा म छु। अब
तपाईँहरू अध्ययन गर्नुहोस्, कहीँ कतै व्यवस्थापनको कमी हो कि, कहीँ कतै कसैको हेलचक्राइ हो कि, कहीँ कसै अरू कसैको व्यक्तिगत रूपमा समस्या हो कि, यसलाई चाहिँ गहन रूपमा अध्ययन गर्नुहोस् भनेको छु मैले।
फेरि पनि यस्तै घटना दोहोरियो भनेपछि अलि यहाँ मतलब सुगम स्थान के अरे स्थानमा भएर यो अहिले हामी कन्ट्रोल गर्न सक्यौँ। ऊ त्यो दूर दराजमा ऊ त्यहाँसम्म पर्छ, हाम्रो सल्यानको सिमानासम्म पर्छ, यता तल्लो पहाडसम्म पर्छ भनेपछि त्यस्तो ठाउँमा भइदियो भएपछि न गाडी जान्थ्यो न घोडा जान्थ्यो त्यहाँ।
जिम्मेवार त निकाय हुनु पर्यो नि त।
निकाय हुन्छ त्यहाँ
खानेपानी संस्थाको एउटा चाहिँ संस्था बनिसकेपछि त्यसको पदाधिकारी लगायत समिति बनिसकेपछि जिम्मेवारी त खानेपानी हुनु पर्यो। किनभने त्यस्तो प्रकारको चाहिँ ढल र तपाईँको फोहोर आइसके पछाडि यसलाई सावधानी अपनाउनका लागि यो खान हुँदैन या बन्द गर्नु पर्यो धारा, यो एउटा चाहिँ सावधानी अपनाउनु त पर्यो नि।
अब अहिले सबैले पानी पिएपछि उमालेर खानुहोस् भन्दै हिँड्नुपर्छ। यो सूचना हामीलाई पहिल्यै दिए भए हामी सायद यहाँसम्म आउनु थिएन मलाई।
हामीले एक्सन लिने भनेर निर्णय गरिसकेका छौँ। हिजो हाम्रो आकस्मिक बैठक बसेर तुरुन्तै आज मिटिङ बोलाएर तिनीहरूले चाहिँ त्यो सम्बन्धी गरेन भने चाहिँ कारवाही गर्छौँ भनेर हामीलाई उनीहरूलाई चाहिँ जानकारी दिइसकेका छौँ।
शान्तिनगर गाउँपालिका आफैमा एउटा सुगम क्षेत्र हो। पूर्वाधार र दूरीका हिसाबले यो व्यवस्थित छ। त्यसै कारण झाडा पखालाले महामारीको रूप लिन पाएन। तर यसले मुलुकभरकै खानेपानी उपभोक्ता समितिलाई उपभोक्ताप्रति जिम्मेवार र उत्तरदायी बन्न पाठ सिकाएको छ। सँगसँगै यस्ता संरचनालाई बेलैमा नियमन गर्नुपर्ने आवश्यकता औँल्याएको छ। घटनाको छानबिन गरी दोषीमाथि कारबाही गर्ने गाउँपालिका अध्यक्षको तयारी सबैका लागि राम्रै पाठ हुनेछ। राजनीतिक बलमा सीमित लाभका लागि उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गर्ने संरचना र त्यसको नेतृत्वमा बस्नेहरू सच्चिने आधार हुनेछ। अनि मात्रै मुलुकले अँगालेको समुदायमा आधारित विकासको प्रणाली सफल हुनेछ। विगत विनाश र उपभोगको, वर्तमान संरक्षण र सदुपयोगको यो कथा हो राउटे समुदायको।
गाउँभरि हिजो पानीको अभाव, संरक्षण कार्यको परेको छ प्रभाव। बारीमा सिँचाइ, घर घरमा पानी, आफ्नै जाँगरले दङ्ग छन् दैलेख दुल्लुवासी।
कार्यक्रम पानी जेठ 19 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे। हेर्न नभुल्नुहोला एभी न्युज खबरमा।
मानिसका गतिविधिका कारण गोहीको जीवन सङ्कटमा छ। यही कुरालाई ध्यानमा राखेर गोहीको संरक्षण कार्यलाई अगाडि बढाइएको छ। हालै नारायणी र राप्ती नदी किनारमा गोहीको अन्डा सङ्कलन गरिएको छ। बच्चा कोरल्न र हुर्काउन यसो गरिएको हो।
चितवनको राप्ती र नारायणी नदीको बगरमा घडियाल गोहीले पारेका अन्डा सङ्कलन गरिएको छ। निकुञ्जका सहायक संरक्षण अधिकृत वेदबहादुर खड्काको नेतृत्वमा राप्ती नदीको सौराहादेखि कसरासम्म नदी किनारमा अन्डा सङ्कलन गरिएको हो। राप्ती नदीमा 10वटा गुण फेला परेकोमा 3वटा गुण छाडेर 7वटा गुणको अन्डा सङ्कलन गरिएको छ। नारायणी नदीमा पनि गोलाघाटदेखि त्रिवेणीसम्म अन्डा सङ्कलन गरिएको थियो। नारायणीमा 6वटा गुण फेला परेको थियो। तीमध्ये 4वटा गुण छाडेर 2वटा गुणको अन्डा सङ्कलन गरिएको हो। 3 दिन र रातको समयमा अन्डा सङ्कलन गरिएको हो। गाडीमा अन्डा बोक्दा हल्लने भएकाले डुङ्गाबाट ल्याउने गरिन्छ। ती गुणहरूमा करिब 300वटा अन्डा सङ्कलन भएको छ। हरेक वर्ष चैत्र महिनामा गोहीले नदी किनारमा खाल्डो खनेर अन्डा पार्ने गर्छ। सङ्कलित अन्डालाई बालुवा मुनि राख्ने गरिन्छ। जेठको अन्तिम साता बच्चा आफै कोरल्ने गर्दछ। कोरलिएका गोहीका बच्चालाई प्रजनन केन्द्रमा हुर्काएर नदीमा छाड्ने गरिएको छ। हालसम्म राप्ती, नारायणी, कालीगण्डकी, कोशी र बबैमा गरी 1365 गोही नदीमा छाडिसकिएको छ। हाल प्रजनन केन्द्रमा 500 हाराहारी घडियाल गोही छन्। पछिल्लो गणना अनुसार राप्ती र नारायणी नदीमा 198वटा गोही फेला परेका थिए। सन् 2017 सम्म राप्तीमा 566 र नारायणी नदीमा 379वटा गोही छाडिसकिएको छ। यो वर्ष 120वटा गोही छाडिएको छ। निकुञ्ज स्थापनासँगै कसरामा घडियाल प्रजनन केन्द्र स्थापना गरेर नदीका बगरहरूबाट अन्डा सङ्कलन गरी प्रजनन केन्द्रमा बच्चा कोरल्ने र हुर्काउने गरिँदै आएको छ।
मानवका क्रियाकलापका कारण गोही सङ्कटमा पर्न थालेपछि संरक्षणकर्मीहरूमा चिन्ता थपिएको छ।
आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल लेखेर पनि पठाउन सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।